पृथक र मौलिक चलचित्रको निर्माण बढिरहेको बेला महिला निर्देशक शबनम मुखियाले चलचित्र लखपती माग्ने बनाउने भएकी छिन्।
आदरणीय कलाकार दिदी भुवन चन्दज्यूलाई यो एउटा ब्यानर छ, यो सार्वजनिक गरेर नयाँ चलचित्र जुन प्रश्नवाचक चिन्ह त्यहाँ देखिरहेका छौँ, के रहेछ नाम हामी हेर्दैछौँ।
हेटौँडा मुभी मेकर्स टिम र ड्रिम वर्ल्ड अफ फिल्म मेकर्सले निर्माण गर्न लागेको चलचित्र लखपती माग्नेको एक कार्यक्रमका बीच शुभारम्भ गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि नेपालकै प्रथम नायिका भुवन चन्द रहनु भएको थियो। समारोहमा चन्दले चलचित्र लखपती माग्नेको निर्देशक शबनम मुखियालाई शुभकामना दिनुभएको थियो भने उपस्थित अन्य विशिष्ट अतिथि र अतिथिहरूले पनि निर्देशकलाई शुभकामना दिनुभएको थियो।
मेहनती चाहिँ छायाकार हुनुहुन्छ, किनभने मैले धेरै 8-9 वर्ष त मैले पनि उहाँसँग सङ्गत गरेँ, तर एकचोटि मेरो घरमा आउनुभयो, शबनम मुखिया भनेर आउनुभयो। किन आउनुभयो भन्नुहोस् त बहिनी भनेखेरि मैले एउटा यस्तो के लेख्दैछु दिदी, त्यो विषयमा म चाहिँ यहाँसँग सोध्न आउनुभएको भनेखेरि उहाँको एउटा कस्तो बानी थियो भने जे पनि काम गर्नुहुन्छ, जुन ठाउँमा जुन काम गर्नुहुन्छ त्यो ठाउँमा उहाँ पुग्नुहुन्छ भने मतलब धेरै मेहनती हुनुहुन्छ र मेहनतीको साथसाथै उहाँ साँचो कुरा लेख्नुहुन्छ, साँचो कुरा भन्नुहुन्छ। त्यस कारणले गर्दा म शबनम मुखियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उहाँको अहिले फिल्म सर्ट मुभी मैले हेरेँ, त्यसको लागि पनि उहाँको छायाकार धेरै राम्रो देखेँ। र जसले अहिले जुन नयाँ फिल्म बडो राम्रो नाम छ, के लखपती माग्ने, तर जस्तो हाम्रो डाइरेक्टर सरले भन्नुभएको छ, यो लखपति माग्नेले लखपतिले लखपति बनाउँछ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद, यो नामकरण गरेको धेरै धन्यवाद। र यसको लागि म शबनम मुखियालाई धेरै धेरै बधाई दिन चाहन्छु। यो फिल्म सुपर सुपर डुपर होस्, यसको लागि धन्यवाद।
जुवेनाइलको निर्माणपछि शबनमजीले गर्ने नयाँ चलचित्र, उहाँको लेखन एवं निर्देशन रहेको चलचित्र लखपती माग्नेको सार्वजनिकरण गरिएको छ। मैले जतिसम्म चलचित्रको बारेमा सुनेको छु, बुझेको छु, जानकारी पाएको छु, चलचित्र रोमान्टिक छ, हास्य प्रधान छ र त्यसले दर्शकमा प्रभाव छोड्न सक्छ भन्ने विश्वास मलाई पनि छ। कलाकारको छनौट भइरहेकोले जति हुनुभएको छ उहाँहरूलाई शुभकामना छ, प्राविधिक जति हुनुहुन्छ उहाँहरूलाई शुभकामना छ। पक्कै पनि एउटा नेपाली चलचित्रमा महिला सिनेमाटोग्राफरको रूपमा प्रथम पटक महिला सिनेमाटोग्राफर भएर आउनुभएकी शबनम मुखियाले आफ्नो अनुभवलाई चलचित्रमा पोख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
भुवन चन्दज्यू, मञ्चमा आसीन वरिष्ठ आदरणीय व्यक्तित्वहरू, पत्रकार बन्धुहरू र सहकर्मी सहधर्मी मित्रहरू, शबनमजीसँग 4-5 वर्षदेखि डिसिने एवार्डमा हामी सँगै जुरी छौँ। उहाँ सृजनशील व्यक्तित्व हुनुहुन्छ। नयाँ कुरोको खोजी गर्ने, नयाँ कुरो बारेमा केही जान्न चाहने, केही गर्न चाहने व्यक्तित्व हुनुहुन्छ। एकपल्ट मसँग उहाँले एउटा ऐतिहासिक चलचित्र बनाउनु पर्यो भनेर लिच्छवीकालीन या मल्लकालीन विषयको कुरा पनि उठाउनु भएको थियो। मैले पनि शाहवंशीय राजाहरूको विषयमा एउटा चलचित्र बनाएको थिएँ। मैले पनि केही सहयोग गर्न पाऊँ, मेरो पनि केही योगदान रहोस्, योगदान म दिन चाहन्छु। यही शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
नेपालको एउटा मात्रै कलेज, सिनेमा कलेज, उहाँ ब्याचलर पढ्न आउनुभएको थियो। त्यति बेला हामी 28-29 जना थियौँ होला। अनि त्यसमध्ये मैले सबैभन्दा बढी सम्झिने व्यक्तित्व भनेको उहाँ मात्रै हो, शबनम मुखिया। हाम्रो समाजमा महिलालाई सिनेमामा महिलाले काम गर्छ चलचित्रकर्मी भन्दा बित्तिकै अलि नेगेटिभ ढङ्गले हेर्ने गरिन्छ। अहिले अलिकति सुधारको अवस्था त छ, तर त्यति बेला एकदमै धेरै गाह्रो अवस्था पनि थियो। त्यति बेला शबनम दिदीले बडो विद्रोह गरेर परिवारमा पनि समाजमा पनि विद्रोह गरेर सिनेमा पढ्छु भनेर आउनुभएको थियो र त्यति बेला हामी सबैजना भाइहरू जस्तो सानसाना थियौँ, अनि हामी चाहिँ म्याम आउनुभयो जस्तो लाग्थ्यो पहिला त। तर उहाँको जोस एनर्जी हेर्दा आज लाग्छ उहाँ चाहिँ हामी सबैजनाको प्रेरणाको स्रोत हुनुहुन्थ्यो। उहाँले यति धेरै मेहनत गर्नुभएको छ, मैले एकदम नजिकबाट चिनेको छु उहाँलाई। उहाँको त्यो मेहनत, त्यो परिश्रम अनि त्यो प्यासन सायदै कुनै चलचित्रकर्मीमा होला।
समस्त आदरणीय महानुभावहरू सबैमा मेरो अभिवादन छ। वास्तवमा मलाई धेरै बोल्न त आउँदैन, शुभकामना दिन चाहन्छु। यो चलचित्र जुभेनाइलको र लखपती माग्नेको सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र नाम सुन्दै लखपती माग्ने भनेपछि थुप्रो कुराहरू हामी कल्पना गर्न सक्छौँ, त्यतापट्टि नजाउँ, यो चलचित्र आफै भोलि बोलिहाल्नेछ। सपना मुखियाजीलाई मैले चिनेको 12-13 वर्ष भइसक्यो। उहाँ अस्कर कलेजमा सिनेमाटोग्राफी पढ्नुहुन्थ्यो र अत्यन्त मेहनती र लगनशील विद्यार्थी हुनुहुन्थ्यो। मलाई राम्रो सम्झना छ, उहाँले सबभन्दा पहिले निर्देशकको रूपमा गढीमाई मेलामा त्यो राँगाहरू बलि चढाएको सम्बन्धी अत्यन्त सुन्दर एकदमै मार्मिक वृत्तचित्र बनाउनु भएको थियो सबभन्दा पहिले।
एकजना सशक्त महिला निर्देशकको रूपमा आउन लाग्नुभएकी सपना मुखिया, उहाँलाई यो चलचित्रको बारेमा अझ विस्तृत रूपमा जानकारीसँगै उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन र यो सभाको पनि एक विसर्जन गरिदिनको लागि म यहाँ आमन्त्रण गर्दछु।
म एकदमै छोटकरीमा भन्छु, यो जुभेनाइल फिल्म चाहिँ हामीले एउटा सर्ट मुभीको कन्सेप्ट लिएर बनाएको। यसलाई चाहिँ नि हामीले अवेरनेस, यो ड्रग एडिक्ट सम्बन्धी भएर कलेजहरूमा, स्कुलहरूमा यो नयाँ अब पढ्ने विद्यार्थीहरू, विशेष गरिकन प्लस टूको स्टुडेन्ट्सहरूलाई चाहिँ नि अवेर गराउने भन्ने हिसाबले बनाएको मुभी हो यो। अनि यो मुभीको लागि चाहिँ म सम्पूर्ण टिमलाई, माधव भाइ विशेष गरिकन जसले मलाई चाहिँ नि सपोर्ट गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। शान्ति सर जसले मलाई एकदमै अगाडि बढ्नलाई जहिले पनि उत्साह दिनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो लखपती माग्ने यो चाहिँ एउटा कमेडी जनरमा बनेको एकदम कमर्सियल मुभी हो र कमेडी फिल्म हो, त्यही भएर यसको नाम पनि अलिकति कमेडी नै राखेको हो। यसको चाहिँ अब हामी भदौको फर्स्ट विकतिर चाहिँ फ्लोरमा जान्छौँ। अनि एउटा मैले आज महत्त्वपूर्ण घोषणा चाहिँ गर्नुपर्ने कुरा के छ भनेदेखि ड्रिम वर्ल्ड अफ फिल्म मेकर्सको वार्षिक उत्सवको उपलक्ष्यमा अब यो वर्षदेखि हामीले उत्कृष्ट चलचित्र मेकरहरूमध्येबाट जसले चाहिँ राम्रो काम गर्नुभएको छ त्यो यो नै विधा भन्ने छैन, कुनै पनि विधाको चलचित्रकर्मीहरूलाई चाहिँ नि हामी यो छनौट समितिको सिफारिसको आधारमा वर्षको 2 जनालाई चाहिँ नि पुरस्कृत गर्ने चाहिँ निर्णय गरेको छौँ।